ममता काफ्लेको सम्बन्धमा अमेरिका प्रहरीले नयाँ सूचना सार्वजनिक गरेको छ। अमेरिकाको भर्जिनिया स्थित मनसास पार्कबाट बेपत्ता भएकी काभ्रे पनौतीकी ममता काफ्लेको अनुसन्धानमा सहयोगी बन्ने सूचना प्राप्त भएको प्रहरीले जनाएको छ। मनसास पार्क प्रहरीले मङ्गलबार सूचना जारी गर्दै काफ्लेबारे महत्त्वपूर्ण सूचना र लिडहरू फेला परिरहेको प्रहरीले उल्लेख गरेको छ। ममता काफ्लेको सन्दर्भमा जानकारी दिन प्रहरीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, केही अघि एकजना व्यक्ति यस्तो जानकारी लिएर आए जुन यो अनुसन्धानमा एकदमै सहयोगी थियो भनिएको छ। प्रहरीले थुनामा रहेका काफ्लेका श्रीमान नरेश भट्टसँग 28 जुलाईदेखि 5 अगस्तसम्म सम्पर्क गर्नेहरूसँग पनि प्रहरीले सहयोग मागेको छ। यदि नरेश भट्टसँग सम्पर्क भएको थियो भने मनसास पार्क प्रहरीलाई सम्पर्क गरिदिनु होला विज्ञप्तिमा भनिएको छ। हामी त्यस्ता व्यक्तिहरू खोजिरहेका छौँ जोसँग अहिलेसम्म डिटेक्टिभहरूले सम्पर्क गरेका छैनन्, अन्तर्वार्ता गरेका छैनन्। प्रहरीले यो बीचमा पाएको सूचनाको आधारमा ठाउँ ठाउँमा सर्च अपरेसन चलाइरहेको छ। मनसास पार्क प्रहरीले यसअघि जारी गरेको विज्ञप्तिमा सर्च एन्ड रेस्क्यु टिमले Blooms Crossing Community, Manassas Christian School, Camp Carondelet, Blooms Park लगायतका क्षेत्रमा खोजी गरिरहेको बताएको थियो। अनुसन्धानसँग सम्बन्धित प्रमाण फेला पर्न सक्ने शङ्कामा ती क्षेत्रमा खोजी जारी राखिएको प्रहरीको भनाइ थियो। अनुसन्धानमा संलग्नहरूले ती क्षेत्रलाई काफ्लेको खोजीमा चासोको स्थान भएको निष्कर्षसहित टोली परिचालन गरेका हुन्। तर प्रहरीले त्यहाँबाट सङ्कलन गरेका विषयवस्तुहरू अनुसन्धानको लागि सहयोगी भए वा भएनन् भन्नेबारे केही बताएको छैन। ममता 15 साउनबाट सम्पर्कविहीन भएकी थिइन् भने घरमा भारी मात्रामा रगत बगेको सहितका तथ्यहरू फेला परेपछि मनसास पार्क प्रहरीले 7 भदौमा नरेशलाई पक्राउ गरेको थियो। नरेशलाई पक्राउ गरेर लैजाँदा मनसास प्रहरीका अधिकारीहरूले घरबाट कार्पेट पनि लगेका थिए। अदालतमा भएका सुनवाईको क्रममा अभियोजक तर्फका वकिलहरूले गरेको बहस अनुसार ममता जीवित नभएको प्रहरीको निष्कर्ष छ। कोठाभित्र झगडापछि रगताम्य भएको शरीरलाई बाथरुमसम्म घिसारेर लगेको हुन सक्ने अधिकृतहरूको आशंका छ। अहिले सार्वजनिक भएको कोठा र बाथरुमका तस्बिरहरूले पनि त्यो शङ्कालाई बल पुर्याएको छ। तर हालसम्म त्यसलाई पुष्टि गर्ने आधार नहुँदा मानव शरीर लुकाएको कसुरमा मात्र भट्ट विरुद्ध मुद्दा चलाएको छ। उनी पक्षका वकिलहरूले यसमा भट्ट निर्दोष भएको दावी गर्दै अदालतमा यथाशीघ्र सुनवाई गर्न पाउनुपर्ने माग राख्दै आएका छन्।